आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ल, सबभन्दा पहिला त तपाईँलाई बधाई छ र सँगसँगै कार्यक्रममा स्वागत पनि छ।
धन्यवाद।
अनि एसईईको परीक्षामा यहाँले 4 जिपी ल्याउनु भयो, होइन?
हजुर।
अब सबभन्दा पहिला त तपाईँलाई कस्तो लागिरहेछ, त्यसैबाट सुरुवात गरौँ न।
एकदमै खुसी लाग्छ, होइन? सपना पुरा भयो जस्तो भयो। अझै अगाडि धेरै कुराहरू गर्नै छ, त्यो सबै पुरा होस् भन्ने चाहन्छु। सबै बाबा मम्मीको सपना पुरा गर्न पाउँदा, आफ्नो शिक्षक शिक्षिकाको सपना पुरा गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ।
जस्तै हामीले चाहिँ कहिलेकाहीँ के हुन्छ भने पहिला पहिला एसएलसी भन्थ्यौँ क्या हामीले, अहिले त्यो परिमार्जन भयो अथवा नाम परिवर्तन भएर एसईई भन्न थालियो। यो पास गरिसकेपछि यो बन्छु, होइन, अथवा यो गर्छु भन्ने त्यो एउटा चाहिँ सोच हुन्छ, भविष्यको लागि त्यो कल्पना गरिएको हुन्छ। अब बहिनीको चाहिँ के छ त्यस्तो? आज अब विद्यालयले सम्मान गर्नको लागि पनि बोलाएको छ, होइन? थोरै तपाईँको आफ्ना कुरा पनि राखिदिनु न।
अब मेरो भविष्यमा चाहिँ आइटीको फिल्डमा जान मन छ, होइन? अब IT, अहिले IT भनेको एकदम चलिरहेको हो। यस आइटीले गर्दा धेरै कुराहरू गर्न सकिन्छ। अनि यदि यो पोसिबल भएन भने चाहिँ मलाई बिजनेसको फिल्डमा जानु मन छ। जबहरू गर्न भन्दा नि आफ्नो बिजनेस गर्न चाहिँ मलाई एकदम रहर छ।
आफ्नो व्यवसाय आफै गरौँ भन्ने चाहिँ छ।
हजुर, हजुर।
अनि कहिलेकाहीँ के हुन्छ भने यो पास गरिसके पछाडि मेरो कलेजमा आउनु पढ्नलाई अथवा हामी कहाँ आउनु भन्ने कुराहरू अफर पनि आउँछ भन्ने सुनिन्छ बाहिर। यहाँलाई चाहिँ त्यस्तो भएको छ कि नै? त्यस्तो अफरहरू आएको छ कि नै?
अफर आइरहेकै छ। अब हेर्छु कुन विद्यालयमा राम्रो हुन्छ, सकेसम्म त आफ्नै विद्यालयमा पढ्न मन लाग्छ सबैलाई। अब सोच्दैछु, विचार गर्दैछु।
भनेपछि त्यो कुराहरू चाहिँ आइरहेछ, अब यहाँले सोच्दै हुनुहुन्छ।
आइरहेको हजुर।
अनि तपाईँहरू कतिजना विद्यार्थी अथवा साथीहरू हुनुहुन्थ्यो यो अहिले परीक्षा दिने चाहिँ?
अहिले चाहिँ हामी 247 जना थियौँ। त्यहाँमध्ये हामी, म र मेरो साथी प्रेरणा राणाबाट दुईजना चाहिँ 4 जिपिए ल्याउन सफल भएका छौँ।
दुईजनाले त्यो गर्नुभयो।
हजुर।
अरू साथीहरूको पनि केही थाहा छ?
अरू पनि सबै अब हाम्रो क्लासमा भएको त सबैले राम्रो नै गर्नुभएको छ।
सबै पास हुनुभएको छ?
अरूले पनि सबै पास हुनुभएको।
अनि ठ्याक्कै बहिनीको घर चाहिँ कहाँनिर हो, त्यो पनि बताइदिनुहोस् न।
मेरो ठ्याक्कै काउसती 3 पाण्डे चोक भन्छ, लुम्बिनी बोर्डिङको साइड साइडमै पर्छ।
साइडमै छ।
हजुर।
अनि यहाँ सानैबाट सरकारी विद्यालयमा पढ्नु भएको थियो अथवा के थियो त्यो चाहिँ?
म चाहिँ कक्षा 7सम्म चाहिँ लुम्बिनी आवासीय माध्यमिक विद्यालयमा पढेको। अब सुन्दा पनि सरकारी स्कुल भनेको मान्यता छुट्टै हुन्छ भन्ने सुनेको अनि बुझेको भएर चाहिँ कक्षा 8बाट चाहिँ।
मैले यो किन सोधेको भने कहिलेकाहीँ के हुन्छ भने सरकारी विद्यालयमा पढ्दा नतिजाहरू राम्रो आउँदैन भन्ने खालको मेसेजहरू बाहिर सुनिन्छ कि। अब तपाईँ सरकारी विद्यालयबाटै एसईई दिनुभयो, तपाईँले 4 जिपिए ल्याउनु भयो, जिल्लामै एउटा चाहिँ राम्रो सन्देश गइराखेको छ, होइन? अब यो विद्यालयप्रति चाहिँ तपाईँको केही छ भनाइहरू?
हजुर, अब हामीले हाम्रो सोचाइ के छ भने बोर्डिङमा राम्रो हुन्छ, सरकारी स्कुलमा आएपछि अलि पढाइ बिग्रिँदै गएको भन्ने हुन्छ। अब पढ्ने हामीले हो, हामीले यदि मेहनत गर्छौँ भने जहाँ भए पनि हामीले राम्रो गर्न सक्छौँ। अब धेरै विद्यार्थीको टिचरहरू लुज हुनुहुन्छ भनेर त्यस्तो ऊ हुन्छ, तर केही पनि हुँदैन। बोर्डिङ र स्कुलमा चाहिँ मैले केही फरक पाएको छैन अहिलेसम्म।
जस्तो सरकारी विद्यालयमा पनि राम्रो पढाइ हुन्छ भन्ने नै हो है।
हजुर, हजुर,
ल हुन्छ, यहाँको उज्जवल भविष्यको कामना गर्दै हामीलाई समय दिनुभयो, 4 जिपी ल्याउनु भएको छ। फेरि पनि एकपटक धेरै धेरै बधाई शुभकामना भन्दै बिदा हुन्छ अहिले है।
धन्यवाद। हस् हस्, thank you.
हुन्छ, धन्यवाद, नमस्कार।